जय मसीह साथै नमस्कार, यहाँलाई पडकास्टमा फेरि पनि स्वागत छ। आज फेरि हामी तपाईहरुलाई नयाँ एपिसोड लिएर आएका छौँ कि बाइबलले अन्य भाषा के हो, के यो अन्य भाषा भनेको व्यक्तिगतको लागि हो अथवा मण्डली उन्नतिको लागि, यसबारे आज हामी वचनबाट सुन्नेछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा छ सबैलाई सन्चै हुनुहुन्छ र सबैले हरेक दिनमा पवित्र आत्माको भरपुरीमा र येशू ख्रीष्टको सङ्गतिमा हिँडिरहनु भएको छ। र आज हामी हजुरहरूलाई हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत गर्न चाहन्छौँ र फेरि हामी अन्य भाषाको विषयको बारेमा हामी सिक्दैछौँ। गएको पटक हामीले साँच्चै अन्य भाषा एउटा मण्डलीको लागि एउटा परमेश्वरबाटको आत्मिक वरदान थियो भन्ने हामीले सिक्यौँ। अनि खास जब पहिलोचोटि प्रयोग गर्यो र बाइबलीय तरिका अन्य भाषामा प्रयोग गरिन्छ, हामीले के सिक्यौँ त्यो साँच्चै बाइबलीय अन्य भाषा एउटा वास्तविक भाषाहरू थियो। उदाहरणको लागि फ्रिगियामा भएको अनि पेम्फिलियामा भएको, मेसोपोटामियामा भएको, यहुदिया, क्यापाडोसिया, पोन्टस, एसिया, यी मानिसहरू पेन्टेकस्टको दिनमा आएको थियो अनि उनीहरू आफ्नै भाषामा उनीहरू परमेश्वरको पवित्र वचनले सुन्ने मौका पायौँ। अनि त्यो अर्को कुरा हामीले पनि सिक्यौँ, साँच्चै बाइबलीयको अन्य भाषा चाहिँ एउटा व्यक्तिगत प्रार्थना भाषा होइन। अनि त्यसपछि हामीले त्यसको प्रमाण हामीले हेऱ्यौँ, त्यो व्यक्ति आफैसँग र परमेश्वरसँग कुरो गर्छ। अनि अर्को कुरो चाहिँ यदि व्यक्तिगत प्रार्थनाको भाषाको लागि छ भने त्यो मात्रै आफैको लागि उन्नति हुन्छ, अरूको लागि उन्नति हुँदैन भन्ने हामीले सिकिसक्यौँ। र अब हामीले बुझ्यौँ साँच्चै आत्मिक वरदानहरू अरू मान्छेहरूको लागि र मण्डलीको उन्नतिको लागि दिएको छन्। अनि अर्कै कुरा हामीले सिक्यौँ, यो अन्य भाषा चाहिँ मुक्ति पाएकोहरूको लागि होइन, तर मुक्ति नपाएकोको लागि एउटा चिनारी दिएको छ। सो त्यसकारण यो एउटा व्यक्तिगत प्रार्थनाको भाषा हुन सक्दैन। र आज हामी यो एउटै विषयको बारेमा हामी सिक्दैछौँ अनि केही नयाँ शिक्षाहरू हामी थप्दैछौँ। सो सिकाउनुभन्दा अगाडि हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी तपाईँको महिमा खोज्दैछौँ र हामी अझै स्पष्ट बुझ्न चाहन्छौँ तपाईँको आत्मिक वरदानहरू के छ र कसरी हामी त्यही दिएको आत्मिक वरदान तपाईँको महिमाको लागि र मण्डलीको उन्नतिको लागि हामी प्रयोग गर्न सक्छौँ। कृपया हामीलाई सिकाउनुहोस्, कृपया हामीलाई समझ दिनुहोस् अनि यस कामद्वारा तपाईँको आफ्नै नाउँलाई महिमित गर्नुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। अब हामी हेर्नेछौँ बाइबलमा बाइबली आत्मिक वरदानहरू र यसको साथसाथै विशेष गरी चाहिँ बाइबलीय अन्य भाषा चाहिँ सधैँ जब हामी बाइबललाई हेर्छौँ र अध्ययन गर्छौँ, हामी के थाहा पाउँछौँ कि अन्य भाषा बोल्दाखेरि त्यहाँ अर्कै वरदान पनि हुन्छ जो चाहिँ अरू मान्छेले प्रयोग गर्नुपर्ने हो। त्यो भनेको भाषाको अनुवाद गर्ने। त्यसकारण यदि कुनै मान्छेले मण्डलीमा अन्य भाषामा बोल्न मन लाग्यो भने त्यहाँ एउटा अनुवाद गर्ने व्यक्ति हुनुपर्थ्यो। पहिला हामी पहिलो कोरिन्थीको पुस्तक अनि 12 अध्यायलाई अध्ययन गर्छौँ, 8 पददेखि 10 पदसम्म। किनकि एउटालाई आत्माद्वारा बुद्धिको वचन दिइन्छ र अर्कोलाई उही आत्माद्वारा ज्ञानको वचन दिइन्छ, अनि अर्कोलाई उही आत्माद्वारा विश्वास र अर्कोलाई उही आत्माद्वारा निको पार्ने वरदानहरू, अनि अर्कोलाई सामर्थ्यका काम गर्ने क्षमता, अर्कोलाई भविष्यवाणी, अर्कोलाई आत्माहरू खुट्याउने क्षमता, अर्कोलाई किसिम किसिमका भाषाहरू र अर्कोलाई भाषाहरूको अनुवाद। सो यहाँ हामी के देख्न सक्छौँ, यो अन्य भाषा बोल्ने साँच्चै परमेश्वरबाट एउटा आत्मिक वरदान थियो। तर यो प्रयोग गर्दाखेरि त्यहाँ पनि एउटा अन्य भाषाको अनुवाद गर्ने व्यक्ति पनि हुनुपर्थ्यो अनि त्यो पनि परमेश्वरबाटको एउटा आत्मिक वरदान थियो। हामी अर्कै उदाहरण हामी हेर्न सक्छौँ पहिलो कोरिन्थीको पुस्तक अनि 14 अध्यायमा। पहिलो कोरिन्थीको पुस्तक 14 अध्याय हामी 27 र 28 पद हामी पढ्छौँ। यदि कसैले अन्य भाषा बोल्छ भने दुईजना अथवा बेसी भन्दा बेसी तीनजना हुन् र पालैसँग बोलुन् अनि एउटाले अनुवाद गरोस्। तर अनुवाद गर्ने कोही छैन भने मण्डलीमा ऊ चुप लागोस् र मन मनमा आफैसँग र परमेश्वरसँग बोलोस्। यहाँ स्पष्ट देखाएको छ कि जब कुनै व्यक्तिले मण्डलीमा अन्य भाषामा बोल्छ, अनि यदि एउटा अनुवाद गर्ने व्यक्ति छैन भने त्यो मान्छेले मण्डलीमा बोल्नु हुँदैन, किनकि त्यस अरू मान्छेको लागि उन्नति हुँदैन, आफैको लागि मात्र एउटा उन्नति हुन्छ, आफैको लागि मात्र एउटा समझ पाउँछ। अनि त्यसकारण त्यो मान्छेलाई यही आज्ञा दिइन्छ, आफैसँग र परमेश्वरसँग बोलोस्। अनि यो भनेको जुन आफ्नै भाषा तपाईँ बुझ्नुहुन्छ, तपाईँ जान्नुहुन्छ, तपाईँ आफैसँग बोल्न सक्नुहुन्छ अनि मनमा बोल्न सक्नुहुन्छ र त्यो एउटै प्रकारले तपाईँ परमेश्वरप्रति बोल्न सक्नुहुन्छ। अब हामी अर्कै कुरा हामी हेर्छौँ। अनुवाद गर्ने अङ्ग्रेजीमा हामी इन्टरप्रेट भन्छौँ अनि ग्रिक भाषामा त्यो हेर्मनेओ, हेर्मनेओ भनेको त्यसको अर्थ खोल्ने। अनि यो शब्द सधैँ एउटा बोल्ने भाषाको सन्दर्भमा प्रयोग गरिन्छ। जब एउटा व्यक्तिले त्यो भाषा बुझ्न सक्दैन अनि अर्कोले मान्छेले यसको अर्थ उनीहरूको लागि खोल्छ अथवा अनुवाद गर्छ। यो एउटै शब्दहरू हामी दुईवटा अर्कै पदमा हामी हेर्छौँ। यो हर्मनेओको शब्द हामी युहन्नाको पुस्तक 9 अध्यायको 7 पदमा हामी हेरौँ। युहन्नाको पुस्तक 9 अध्याय अनि 7 पद यसरी भन्छ, अनि उसलाई भन्नुभयो, जाऊ सिलोअमको, जसको अर्थ हो पठाएको तलासमा धो। यसकारण ऊ गयो र धोयो अनि देख्यो, बाहिर गयो। यहाँ हामी देख्न सक्छौँ जसको अर्थ त्यो एउटै शब्द जसै हामीले अनुवाद गर्नेको लागि हामी पहिलो कोरिन्थीको पुस्तक अनि 12 अध्याय र 14 अध्याय हामी भेट्न सक्छौँ, जसको अर्थ भनेको अङ्ग्रेजीमा इन्टरप्रेट अथवा नेपाली भाषामा अनुवाद अथवा ग्रिक भाषामा हर्मनेओ। यो चाहिँ एउटा बुझेको जुन भाषा एउटा मान्छेले बुझ्छ तर अर्को मान्छेले बुझ्दैन, नबुझेको मान्छेको लागि त्यसको अर्थ खोल्नै पर्ने हो। हामी हिब्रूको पुस्तक 7 अध्यायमा अर्कै उदाहरण हेर्न सक्छौँ। हिब्रूको पुस्तक 7 अध्याय हामी 2 पद हामी पढ्छौँ। उनीलाई अब्राहमले सबै थोकको दशांश पनि दिए, नामको अर्थ अनुसार उनी पहिले धार्मिकताका राजा र त्यसपछि शालेमको राजा अर्थात् शान्तिका राजा पनि हुन्। यहाँ त्यो शब्द फेरि अर्थको शब्द प्रयोग गरिन्छ। यसको ग्रिक शब्द चाहिँ हर्मनेओलाई अथवा अङ्ग्रेजीमा बाई इन्टरप्रिटेसन भनेर भन्छ। सो हामी बुझ्न सक्छौँ कि जुन अन्य भाषा बोल्ने वरदान यदि प्रयोग गरिन्छ भने त्यो एउटै समयमा त्यो अर्कै वरदान पनि प्रयोग गर्नुपर्ने हो। सायद अर्कै मान्छेसँग त्यो वरदान हुनसक्छ अनि त्यही अन्य भाषामा बोलेको मान्छेको शब्दहरूलाई अनुवाद गर्नुपर्ने हो। त्यसकारण वर्तमान कालमा कति मण्डलीहरूमा मान्छेहरू अन्य भाषामा प्रार्थना गर्छन् अनि उनीहरू 3 जना, 4 जना, 5 जना अथवा सबै मण्डली एकैचोटिमा गर्छन् अनि त्यहाँ एउटा अनुवाद गर्ने व्यक्ति हुँदैन। त्यो बाइबलीय अन्य भाषा हुँदैन। बाइबलीय अन्य भाषा हुनको लागि पहिला त्यो व्यक्ति चाहिँ बोल्नु पर्ने हो अनि त्यसपछि नबुझेको मान्छेहरूको लागि यो त अनुवाद हुनुपर्ने हो। हामी अर्को कुरा हामी हेर्छौँ। साँच्चै बाइबलीयको अन्य भाषाहरू प्रेरितको शिक्षाको अन्तरमा चलाउनु पर्थ्यो अथवा प्रेरितको शिक्षाको अधिकार अनुसार चलाउनु पर्थ्यो। हामी पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 27 फेरि हामी दोहोऱ्याएर हामी पढ्छौँ, त्यसपछि 33 पद अनि 37 पद हामी हेर्दैछौँ। पावल प्रेरितले यो शिक्षा अन्य भाषाहरूको बारेमा दिनुभएको छ। यदि कसैले अन्य भाषा बोल्छ भने 2 जना अथवा बेसी भन्दा बेसी 3 जना हुन् र पालैसँग बोलुन् अनि एउटाले अनुवाद गरोस्। सो यता हामी के देख्न सक्छौँ कि पहिला त्यहाँ के हुनुपर्ने हो, आलो पालो, एउटा मान्छेले भन्ने र त्यसपछि अर्कै मान्छेले भन्ने, सबै एकैचोटिमा हुन सक्दैन। सो कतिचोटि मान्छेहरू मण्डलीको भवनमा स्तुतिको प्रशंसाको समयमा उनीहरू गीत गाउँदैछन् अनि एउटा इमोसन आउने बेलामा, त्यो एउटा भावना आउने बेलामा उनीहरू बोल्न थाल्छ अनि 3 जना, 4 जना, 5 जना सायद एकैचोटिमा उठ्छ अथवा सबै मण्डली एकैचोटिमा उठ्छ अनि उनीहरू अन्य भाषा बोल्न थाल्छन् अनि त्यहाँ आलो पालोको तरिका हुँदैन, एउटा मान्छेले अर्को मान्छेको लागि पर्दैन। अनि त्यसपछि अर्कै कुरा के देखाएको छ, पावलले भन्नुभयो, जसरी हामी भर्खरै हेऱ्यौँ, एउटा अनुवाद गर्ने व्यक्ति हुनुपर्ने हो।
सो आलो पालो गर्नुपर्ने हो। त्यसपछि बेसीमा त्यहाँ लेखेको छ, अन्य भाषा बोल्छ भने दुईजना अथवा बेसी भन्दा बेसी तीनजना हुन्। सो त्यसकारण तीनजना भन्दा बढी मान्छेहरू त्यो सङ्गतिमा अन्य भाषामा बोल्न पाउँदैन, नत्र मान्छेहरू राम्रोसँग बुझ्न सकिँदैन, अन्य भाषाहरूलाई को अर्थ खोल्नै पनि अप्ठ्यारो हुन्छ, मण्डलीमा गडबड जस्तै देख्छ। 33 पद हामी पढौँ, किनकि परमेश्वर गडबडको परमेश्वर हुनुहुन्न, तर शान्तिको परमेश्वर हुनुहुन्छ, जसरी पवित्र जनहरूको सबै मण्डलीहरूमा छ। सो यहाँ हामी देख्छौँ किन हामीले सबै एकैचोटिमा हामी प्रार्थना गर्दैनौँ, किन हामी सबै एकैचोटिमा स्वर निकालेर हामीले अन्य भाषामा हामी बोल्दैनौँ, किनकि परमेश्वर गडबडको परमेश्वर हुनुहुन्न। सबै कुरो उहाँले शान्तिको रूपमा उहाँले गर्नुहुन्छ। उहाँ शान्तिको परमेश्वर हुनुहुन्छ। 37 पद हेर्नुहोस्, यदि कुनै मानिसले आफूलाई भविष्यवक्ता हुँ वा आत्मिक हुँ भने सम्झन्छ भने जुन कुराहरू म तिमीहरूलाई लेख्दछु ती प्रभुको आज्ञाहरू हुन् भनी उसलाई स्वीकार गरोस्। यहाँ हामी के देख्न सक्छौँ कि पावल प्रेरितले के भन्नुहुन्छ, यदि वास्तविक रूपमा हामी अन्य भाषाहरू यो त आत्मिक तरिकाले हामी चलाउँदैछौँ, हामी पावल प्रेरितले दिएको आज्ञाहरू परमेश्वरबाट हामी मान्छौँ, किनकि हामी हाम्रो आफैलाई हामी खोज्दैनौँ, हाम्रो आफ्नै इच्छालाई खोज्दैनौँ, तर हामी परमेश्वरले दिएको आज्ञालाई समर्पण गर्न चाहन्छौँ। सो त्यसकारण यदि साँच्चै म आत्मिक कारणको लागि मेरो आत्मिक वरदान चलाउँदैछु, त्यही आत्मिक वरदान चाहिँ बाइबलीय तरिकाले प्रयोग गर्नुपर्ने हो। अनि त्यसपछि 40 पदले के देखाउँछ, सबै कुराहरू शिष्टतापूर्वक र क्रम अनुसार गरिउन्। त्यो भनेको त्यही कारणको लागि मण्डलीमा यदि अन्य भाषाहरू त बोलिन्थ्यो आलो पालो गरेर, अनि यसको साथसाथै अनुवाद गर्ने व्यक्ति हुनुपर्थ्यो, ताकि मण्डलीमा गडबड हुँदैन अनि यसको सट्टामा सबै कुरा शिष्टतापूर्वक क्रमअनुसार गर्न पाउँछौँ। सो त्यसकारण आजकल यदि तपाईँ अन्य भाषामा बोल्नुहुन्छ, तपाईँको अन्य भाषा बोल्ने इच्छालाई परमेश्वरको पवित्र वचनसँग तुलना गर्नुहोला। अनि यदि साँच्चै हामी आत्मिकी हौँ, हाम्रो आत्मिकी हौँ भने हामी हाम्रो इच्छालाई परमेश्वरको वचनलाई समर्पण गर्नुपर्ने हो। त्यसपछि अब हामी परमेश्वरले दिएको उद्देश्य अन्य भाषाको लागि हामी अध्ययन गरौँ। पहिलो कोरिन्थीको पुस्तक अनि 14 अध्यायको 20 पदबाट हामी हेरौँ। भाइहरू हो, समाजमा केटाकेटी नबन, तरै पनि खराबीको विषयमा चाहिँ तिमीहरू बालक बन, तर समाजमा चाहिँ पुरा बढेको मानिस बन। व्यवस्थामा लेखिएको छ, प्रभु भन्नुहुन्छ, म अरू भाषाहरू र अरू ओठहरूद्वारा यस जातिसित बोल्नेछु, तर यति गरेर पनि तिनीहरूले मेरो कुरा सुने छैनन्। 22 पदमा, यसकारण भाषाहरू चाहिँ चिन्हका निम्ति हुन्, विश्वास गर्नेहरूको लागि होइन, तर विश्वास नगर्नेहरूको लागि हो। तर भविष्यवाणी चाहिँ विश्वास नगर्नेहरूको लागि होइन, तर विश्वास गर्नेहरूको लागि हो। सो यहाँ हामी के देख्न सक्छौँ कि यो पावल प्रेरितको शिक्षा अनुसार, जसले उहाँलाई पनि पुरानो करारबाट उहाँले निकालेर यहाँ उहाँको पत्रमा लेख्नु भएको छ, यो अन्य भाषाको वरदान चाहिँ के को लागि थियो? इजरायली जातिहरूको लागि दिएको थियो, ताकि उनीहरू स्पष्ट बुझ्न सक्छन् कि प्रेरितहरूसँग परमेश्वरको अधिकार थियो। अनि जब यी मानिसहरू प्रेरितहरूले अन्य भाषामा बोल्न सक्थ्यो, यी मानिसहरू स्पष्ट बुझ्न सक्थ्यो कि साँच्चै यी मानिसहरूले हाम्रो मुक्तिदाता येशू ख्रीष्टबाट अधिकार पाएका छन् अनि उनीहरूको शिक्षा परमेश्वरको शिक्षा हो अनि हामी त्यही शिक्षालाई समर्पण गर्नुपर्ने हो, किनकि इजरायलले उनीहरूको आफ्नै मुक्तिदातालाई चिनेनन्। त्यसको सट्टामा उनीहरूले उहाँलाई काल्भरीको क्रुसमा मरेको थियो। अनि परमेश्वरले भविष्यवाणी दिनुभएको थियो, म यी जातिसित, त्यो भनेको इजरायली जातिसित म अन्य भाषामा बोल्छु ताकि उनीहरू बुझ्न सक्छन् कि मेरो प्रेरितहरू अथवा यी मान्छेहरूसँग मेरो अधिकार छन् अनि साँच्चै उनीहरूको मुक्तिदाता आइसक्नु भएको छ अनि उहाँलाई समर्पण गर्नुपर्ने हो। हामी पुरानो करारबाट यसको भविष्यवाणीलाई हामी हेर्छौँ। यशैयाको पुस्तक अनि 28 अध्याय पल्टाउनु होला। हामी यशैयाको पुस्तक 28 अध्यायको 11 पददेखि 13 पदसम्म हामी पढ्छौँ। किनभने उहाँले यस जातिसित बकबकिने ओठहरू र अर्को भाषामा बोल्नुहुनेछ, जसलाई उहाँले भन्नुभयो, विश्राम यही हो जसद्वारा टोकिएकोलाई विश्राम देऊ। तरै पनि तिनीहरूले सुन्न चाहेनन्, तर परमप्रभुको वचन तिनीहरूको निम्ति आज्ञामाथि आज्ञा, आज्ञामाथि आज्ञा, नियममाथि नियम, नियममाथि नियम, अलिकति यहाँ अलिकति त्यहाँ थियो। यस हेतुले कि तिनीहरू जाउन्, पछिल्तिर लोटुन्, टुक्रा टुक्रा हुन् अनि पासोमा परुन् र कैदमा लगिउन्। अब यहाँ हामी देख्न सक्छौँ कि त्यो अन्य भाषाको वरदान चाहिँ विशेष उनीहरूको लागि दिएको छ ताकि इजरायलले बुझ्न सक्थ्यो भने हामीले गलत गर्यौँ, अब यी मान्छेहरू साँच्चै परमेश्वरबाट कै हुन् अनि हामी हाम्रो मुक्तिदातालाई स्वीकार गर्नुपर्ने हो। भविष्यमा पनि महासङ्कटको समयमा त्यो एउटै चिनारी दिइन्छ अनि धेरै इजरायली जातिहरू त्यो 7 वर्षको महासङ्कटको समयमा येशू ख्रीष्टलाई ग्रहण गर्छन् र येशू ख्रीष्टमाथि विश्वास गर्छन्, किनकि उनीहरू यस्तै खालको चिनारीहरू फेरि देख्नेछन्। यशैया भविष्यवक्ताले परमेश्वरले यी जातिहरूसँग बकबकाउने भाषाहरू अथवा अरू भाषाहरूसँग कुरो गर्नुहुन्छ, उहाँले भविष्यवाणी गर्नुभयो। अनि अर्कै कुरो उहाँले देखाउनु भयो, यी मान्छेहरू इजरायलले यहीलाई इन्कार गर्नेछ अनि परमेश्वरले उनीहरूलाई न्याय गर्नुहुनेछ भनी उहाँलाई भविष्य गर्नुभयो। त्यही कुरा पनि पुरा भएको थियो। इजरायलले उनीहरूको आफ्नै मुक्तिदातालाई इन्कार गर्यो अनि केही समयपछि ख्रीष्टको शताब्दीमा 70 एडीमा उनीहरू यरुसलेमलाई फेरि आक्रमण भयो अनि सब इजरायली तितर बितर भएको थियो। मात्रै विश्वको दोस्रो लडाइँ सकेपछि उनीहरू फेरि इजरायलतिर जाने मौका पाएका थिए। अनि अब फेरि भविष्यवाणी अनुसार यो त राज्य स्थापना हुँदैछ। खास अन्य भाषा बोल्ने वरदान चाहिँ एउटा अनविश्वासीलाई चिनारी दिनको लागि हो, व्यक्तिगत परमेश्वरसँग प्रशंसा गर्नको लागि होइन, तर परमेश्वरको वचनलाई एउटा अनविश्वासीलाई राम्रोसँग घोषणा गर्नलाई दिएको छ। अब मूल्याङ्कन गर्नुहोस्, तपाईँको मण्डलीमा कति धेरै इजरायली जातिहरू आएका छन्? यदि उनीहरू त्यहाँ छन् अनि तपाईँ अन्य भाषामा कुरो गर्दै हुनुहुन्छ अनि उनीहरूको आफ्नै मातृभाषामा उनीहरू सायद बुझ्न सके, सायद त्यो साँच्चै परमेश्वरबाट एउटा आत्मिक वरदान हो जसै उहाँले आफ्नै भविष्यवाणीलाई पुरा गर्नको निम्ति प्रयोग गर्दै हुनुहुन्छ। तर वर्तमान कालमा विशेष नेपालमा त्यति धेरै इजरायली जातिहरू हाम्रो मण्डलीहरूमै छैनन्। सो त्यसकारण अन्य भाषामा बोल्नेको एउटा कारण नै छैन। अनि अर्को कुरो चाहिँ यसको मुख्य कारण अन्य भाषा आफैको लागि होइन, तर अन्य जाति अथवा अनविश्वासीहरूको लागि हो। अनि भविष्यवाणी वरदान चाहिँ त्यो भनेको परमेश्वरको वचनलाई प्रचार गर्ने चाहिँ त्यो विश्वासीहरूको उन्नति र आत्मिक वृद्धिको लागि दिएको छ। हामी अर्कै पदहरू हामी हेर्न सक्छौँ। जब अन्य भाषाहरू बोलिन्थ्यो नयाँ करारमा, हामी देख्न सक्छौँ कि यहुदी जातिहरू उपस्थिति थिए। हामी प्रेरितको पुस्तक 2 अध्याय हेरौँ। प्रेरितको पुस्तक 2 अध्यायको 6 पददेखि 11 पद हामीले अगाडिको पडकास्टहरूमा हामीले पढेको छौँ, तर हामी फेरि दोहोऱ्याएर हामी पढ्न सक्छौँ। तर जब त्यो आवाज भयो तब एउटा भिड भेला भयो अनि ती चक्कै परे, किनकि हरेक मानिसलाई उसको आफ्नै भाषामा तिनीहरूलाई बोलिरहेको सुन्यो। अनि तिनीहरू सबै चक्कै परेर आपसमा यसो भन्दै अचम्म माने, हेर, के यी बोल्नेहरू सबै गालीली होइन र? अनि कसरी हामी मध्ये हरेकले जुन भाषामा हामी जन्मियौँ त्यसैमा बोलेको सुन्दछौँ त?
पर्ती, मेडी, अलामीहरू अनि मेसोपोटामिया, यहुदिया, क्यापाडोसिया, पोन्टस, एसिया, फ्रिगिया, प्याम्फिलिया, मिश्र र कुरेनीका वरिपरि भएको लिबियाका बाघहरू बस्नेहरू अनि रोम परदेशीहरू, यहुदीहरू र यहुदी धर्म अपनाउनेहरू, क्रेती र अरबीहरू, हामी तिनीहरूलाई हाम्रो आफ्नै भाषाहरूमा परमेश्वरको महान कामहरूको विषयमा बोलिरहेका सुन्दछौँ। हेर्नुहोस् त, यी सबै मान्छेहरू विभिन्न देशहरूबाटको थियो, तर सबै यहुदी जातिहरू थिए। सम्झनुहोस्, जब बेबीलोन अनि आसुर देशले इजरायल अनि यहुदालाई आक्रमण गर्यो र कैदमा लग्यो, त्यो बेलादेखि कति धेरै यहुदी जातिहरू विभिन्न ठाउँमा सरिसकेको थियो, विभिन्न क्षेत्रहरूमा। अनि त्यसपछि पेन्टेकस्टको दिन मनाउनको लागि उनीहरू कति धेरै मान्छेहरू उनीहरू विदेशबाट फर्केर यरूशलेममा आएको थियो। उनीहरू विभिन्न ठाउँबाट विभिन्न ठाउँमा हुर्केको थियो। जस्तै यदि तपाईँ कति धेरै नेपाली जातिहरू उनीहरू विभिन्न देशहरूमा पुगेका छन् अनि कति नेपाली जातिहरू उनीहरू अहिले त्यही देशको भाषाहरू बोल्छन्। उदाहरणको लागि नेपालीहरू कति धेरै अमेरिका पुगेका छन् अनि त्यहाँ बच्चा पनि जन्माएका छन् अनि उनीहरू त्यहाँ बस्दाखेरि नेपाली भाषा सिकेको छैनन्। अनि यदि जब उनीहरू नेपालमा फर्केर आउँछन्, सायद रमाइलोको यात्राको लागि मैले कति नेपालीहरूलाई भेटेको छु त्यस्तै तरिका, अनि उनीहरू के भन्छन्, मलाई नेपाली भाषा आउँदैन, नेपाली जाति हुँ तर म नेपाली आउँदैन, म अङ्ग्रेजी भाषामा बोल्छु। त्यो एउटै प्रकारले अहिले यी मान्छेहरू पेन्टेकस्टको दिन मनाउनको लागि उनीहरू यरूशलेममा फर्किँदैछन् अनि त्यहाँ प्रचारकहरू अनि अरू प्रेरितहरू विश्वासीहरू उभिएर अनि उनीहरू आलो पालो गरेर उनीहरू वचन बाँड्दैछन्। अनि उनीहरूलाई के भयो, यी मानिसहरू यहाँको स्थानीय ग्यालिलीबाटको मान्छेहरू हुन्, तर हामी चाहिँ यो भाषा हाम्रो आफ्नै भाषामा हामी बुझेको छौँ। साँच्चै उनीहरू यहुदी जातिहरू थिए। अनि जुन भविष्यवाणी परमेश्वरले यशैयाको पुस्तकमा दिनुभएको छ त्यतिखेर पनि पुरा हुन आँटेको थियो। 10 अध्यायको 46 पद हामी हेर्न सक्छौँ। 10 अध्यायको 46 पद यसरी लेखेको छ, किनभने उनीहरूले तिनीहरूलाई अरू अरू भाषाहरूमा बोलिरहेका र परमेश्वरको प्रशंसा गरिरहेका सुने। तब पत्रुसले जवाफ दिए, जस्तै हामीलाई झै पवित्र आत्मा पाएका छन्, यिनीहरूले ब्याप्टिस्मा नपाउन् भनेर कसैले पनि रोक्न सक्छ र? सो अब पावल प्रेरित त्यहाँ हुनुहुन्थ्यो, उहाँ यहुदी जातिहरू अनि यहुदी जाति हुनुहुन्थ्यो, तर यी नयाँ मान्छेहरू आएका छन् हैन। अनि त्यसपछि यी मानिसहरू साँच्चै मुक्ति पाएको एउटा चिनारी थियो। उनीहरू अन्य भाषामा बोल्न सक्यो अनि पत्रुस यो त यहुदी जाति भएर त्यसलाई सुन्न सक्नुभयो अनि ल साँच्चै यो परमेश्वरबाटकै हो, म बुझ्न सक्छु। अनि त्यसरी उनीहरूलाई ब्याप्टिजमा दिने हाजिर हुनुभएको थियो। 19 अध्यायको 6 पद हामी हेर्छौँ। अनि जब पावल तिनीहरूमाथि हात राखे तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूलाई भाषाहरूमा बोल्दै र भविष्यवाणी गरे। अनि सबै पुरुष प्राय 12 जना थिए। यहाँ हामी देख्न सक्छौँ फेरि यहुदी जातिहरू उपस्थिति थियो अनि के देखियो, यी मानिसहरू पनि परमेश्वरलाई साँच्चै रूपमा उनीहरू पाएका थिए। अब हाम्रो आफ्नै आत्मिक वरदानहरू मूल्याङ्कन गर्नु पर्ला। मुख्य प्रश्न हामीलाई केही सोध्नु पर्ला, किन म प्रयोग गर्दैछु? चाहे म भविष्यवाणी गर्दैछु, चाहे म अन्य भाषामा बोल्दैछु, चाहे म विभिन्न आत्मिक वरदानहरू मण्डलीलाई दिएको छ। अनि हामी यो प्रश्न सोध्नु पर्ला कि जुन आत्मिक वरदान मैले पाएको छु कि साँच्चै त्यो बाइबल अनुसार म चलाउँदैछु, त्यो एक नम्बर हो। अनि दोस्रो नम्बर चाहिँ के म त्यो आत्मिक वरदान मण्डलीको उन्नतिको लागि प्रयोग गर्दैछु कि मात्रै मेरो व्यक्तिगत आत्मिक महसुसको लागि म प्रयोग गर्दैछु? आफूलाई मूल्याङ्कन गर्नुहोस् ताकि हाम्रो आत्मिक वरदानहरू परमेश्वरको महिमाको लागि प्रयोग गर्न सक्छौँ र मण्डलीको उन्नतिको लागि हामी प्रयोग गर्न सक्छौँ। आउने पडकास्टमा हामी पहिलो कोरिन्थीको पुस्तक अनि 13 अध्यायबाट हामी सिक्दैछौँ किन यी कोही आत्मिक वरदानहरू आजकलमा प्रयोग गर्नु हुँदैन अथवा प्रयोग गरिँदैन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
साँच्चै पनि आजको वचनले यहाँहरूको जीवनमा भएको अन्यलता, जुन अन्य भाषाको विषयमा पक्कै पनि स्पष्ट रूपमा जानकारी पाउनुभएको छ। यसबारे अझ धेरै जानकारीको लागि बुझ्न चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना यस प्रकार छ, santitimilai@saachoshantiministry.orgमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।